शान्ति। आज 2082 साल मङ्सिर 25 गते बिहिबार, तदनुसार 11/12/2025 को बाबाको अनमोल मधुर महावाणी छ। आजको वाणीमा सारमा बाबाले बताउनुभयो, मीठे बच्चे, संगम युगमा तिमी ब्राह्मण सम्प्रदाय बनेका छौ। अब तिमी मृत्युलोकको मनुष्यबाट अमरलोकको देवता बन्नु छ। अहिले हामी ब्राह्मण बनेका छौँ यस संगम युगमा। त परमात्मा पिताले निराकार शिव बाबाले ब्रह्मातनद्वारा हामी बच्चाहरूलाई ज्ञान दिनु भएर ब्राह्मण बनाउनु भयो, ब्राह्मण जन्म दिनुभयो। त यस ब्राह्मण जन्ममा हामी परमात्मा आज्ञालाई पालन गरेर पुरुषार्थ गर्छौँ त फेरि हामी मनुष्यबाट देवता बन्न सक्छौँ। यसैले बाबा हामीलाई देवता बन्नको लागि दैवी गुण धारण गर्न सिकाइराख्नु भएको छ। प्रश्न, तिमी बच्चाहरू कुन ज्ञानलाई बुझेका हुनाले बेहदको सन्यास गर्छौ? हाम्रो छ अहिले बेहदको सन्यास, कुनै हदको सन्यास नै होइन, कुनै घरबार कामधन्दा जिम्मेवारी आदिलाई छोड्ने सन्यास होइनौँ कि हामी सन्यासी के को सन्यास गर्छौँ त? हामी यो पुरानो देह, देहको सम्बन्ध, यो पुरानो दुनियाँबाट बुद्धि योग हटाउँछौँ। त्यस प्रकारले हामी बेहदको सन्यासी बन्छौँ, हामी विकारहरूको सन्यास गर्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, कुन चाहिँ ज्ञान बुझेको हुनाले हामीले बेहदको सन्यास गर्छौँ त? बाबा भन्नुहुन्छ, तिमीलाई ड्रामाको यथार्थ ज्ञान छ, तिमीलाई थाहा छ ड्रामा अनुसार अब यो सारा मृत्युलोक भस्मीभूत हुनु छ। अहिले यो दुनियाँ वर्थ not a penny, कौडी तुल्य बनेको छ। हामी वर्थ पाउन्ड हिरा तुल्य बन्नु छ। यसमा जे जति हुन्छ त्यो फेरि हुबहु कल्पपछि रिपिट हुन्छ। त्यसैले तिमीले यो सारा दुनियाँबाट बेहदको सन्यास गरेका छौ। गीत छ, आने वाले कल की तुम तस्बिर हौ। ओम शान्ति। बच्चाहरूले गीतको लाइन सुन्यो, अमरलोक आउनेवाला छ, यो हो मृत्युलोक। अमरलोक र मृत्युलोकको यो हो पुरुषोत्तम संगम युग। अब बाबाले पढाउनुहुन्छ संगममा, आत्माहरूलाई पढाउनुहुन्छ। त्यसैले बच्चाहरूलाई भन्नुहुन्छ आत्म अभिमानी भएर बस। न बाबाको पहिलो पाठ नै आफूलाई आत्मा सम्झेर बस, आत्मा सम्झेर बाबालाई याद गर्न बाबा सिकाउनुहुन्छ। त्यसैले आत्म अभिमानी भएर बस, यो निश्चय गर्नु छ। हामीलाई बेहदका बाबाले पढाउनुहुन्छ। हाम्रो लक्ष्य उद्देश्य यो हो, लक्ष्मी नारायण वा मृत्युलोकको मनुष्यबाट अमरलोकको देवता बन्ने। यस्तो पढाइ त कहिले कानले सुनिएको थिएन, न कसैलाई भन्दै गरेको देखेको थिएँ, जसले भन्नुहुन्छ प्यारा बच्चाहरू तिमी आत्म अभिमानी भएर बस, यो निश्चय गर। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। कुन बाबा? बेहदका बाबा निराकार शिव। अहिले तिमीले बुझेका छौ हामी पुरुषोत्तम संगम युगमा छौँ। हामी अहिले पुरुषोत्तम संगम युगमा छौँ। अहिले तिमी ब्राह्मण सम्प्रदाय बनेका छौ, फेरि तिमी देवता बन्नु छ। पहिला शूद्र सम्प्रदायका थियो, बाबा आएर पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनुहुन्छ। पहिला सतोप्रधान पारस बुद्धि थियो, अब फेरि बन्छौ। यसो भन्नु हुँदैन, सत्युगका मालिक थियौं, सत्युगमा विश्वका मालिक थियौं। फेरि 84 जन्म लिएर सिँढी झर्दै झर्दै सतो प्रधानबाट सतो रजो तमोमा आएका छौं। पहिला सतो प्रधान थियो, त्यति बेला पारस बुद्धि थियो। फेरि आत्मामा अपवित्रता मिसिन्छ, मानिसहरूले बुझ्दैनन्। बाबा भन्नुहुन्छ, तिमीले केही जानेका थिएनौ, अन्धविश्वास थियो। नजानिकन कसैको पूजा गर्नु वा याद गर्नु, त्यसलाई अन्धविश्वास भनिन्छ। आफ्नो श्रेष्ठ धर्म, श्रेष्ठ कर्मलाई पनि बिर्सिनाले उनीहरू कर्मभ्रष्ट, धर्मभ्रष्ट बन्छन्। भारतवर्षका मानिसहरू यस समयमा दैवी धर्मबाट पनि भ्रष्ट भएका छन्। बाबा सम्झाउनुहुन्छ, वास्तवमा तिमी हौ प्रवृत्ति मार्गका। उनै देवताहरूले अपवित्र बनेपछि देवी देवता बन्न सक्दैनन्, त्यसैले नाम परिवर्तन गरेर हिन्दू धर्म राखिदिएका छन्। यो पनि हुन्छ ड्रामा योजना अनुसार। सबैले एक बाबालाई नै बोलाउँछन्, हे पतित पावन आउनुहोस्। उहाँ एक नै परमात्मा पिता गड फादर हुनुहुन्छ, जो जन्म मरण रहित हुनुहुन्छ। बाबा जन्म मरणको चक्रमा कहिल्यै आउनुहुन्न। यस्तो होइन नाम रूपबाट न्यारा कुनै चिज हुन्छ। आत्माको वा परमात्माको रूप धेरै सूक्ष्म छ, जसलाई सितारा वा बिन्दु भनिन्छ। शिवको पूजा गर्छन्, तर उहाँको त शरीर छैन। तर आत्मा बिन्दुको पूजा हुन सक्दैन, त्यसैले उहाँलाई ठुलो बनाउँछन् पूजाको लागि। सम्झन्छन् शिवको पूजा गर्छौं, तर उहाँको रूप के हो त्यो जान्दैनन्। यी सबै कुरा बाबाले एक समयमा नै आएर सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीले आफ्ना जन्महरूलाई जान्दैनौ। 84 लाख योनिहरूको कुरा त एउटा गफ लगाइदिएका छन्। अब बाबाले तिमी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। अहिले तिमी ब्राह्मण बनेका छौ, फेरि देवता बन्नु छ। कलियुगी मनुष्य हुन् शूद्र। तिमी ब्राह्मणहरूको लक्ष्य उद्देश्य हो मनुष्यबाट देवता बन्ने। यो मृत्युलोक पतित दुनिया हो। नयाँ दुनिया त्यो हो थियो जहाँ यी देवी देवताहरूले राज्य गर्थे। एउटै यिनीहरूको राज्य थियो, सारा संसारभरि एउटै राज्य। यिनीहरू सारा विश्वको मालिक थिए। अहिले त तमो प्रधान दुनिया हो, अनेक धर्म छन्। यो देवी देवता धर्म प्राय लोप भएको छ। देवी देवताहरूको राज्य कहिले थियो, कति समयमा चल्यो, यो संसारको इतिहास भूगोल कसैलाई थाहा छैन। बाबाले नै आएर तिमीलाई सम्झाउनुहुन्छ, किनकि बाबा नै ज्ञान सागर त्रिकालदर्शी हुनुहुन्छ। यो हो ईश्वरीय विश्वविद्यालय, जसको लक्ष्य उद्देश्य हो अमरलोकको देवता बनाउनु। यसलाई अमर कथा पनि भनिन्छ। तिमी यस ज्ञानबाट देवता बनेर कालमाथि विजय पाउँछौ। त्यहाँ कहिल्यै कालले खान सक्दैन। मर्नेको त्यहाँ नाम हुँदैन, मृत्यु भन्ने शब्द हुँदैन। बाबा भन्नुहुन्छ, अहिले तिमीले कालमाथि विजय पाइरहेका छौ। ड्रामाको योजना अनुसार भारतवर्षका मानिसहरूले पनि 5 वर्ष वा 10 वर्षको योजना बनाउँछन् नि, पञ्चवर्षीय योजनाहरू आदि बनाउँछन्, त्रिवर्षीय योजना आदि आदि बनाउँछन्। त बाबा भन्नुहुन्छ, सम्झन्छन् हामीले रामराज्य स्थापना गरिरहेका छौँ।
बेहदका बाबाको पनि योजना छ राम राज्य बनाउने। उनीहरू त सबै मनुष्य हुन्, मनुष्यले त राम राज्य स्थापना गर्न सक्दैनन्। राम राज्य भनिन्छ नै सत्युगलाई। यी कुराहरू कसैलाई थाहा छैन। मानिसहरूले कति भक्ति गर्छन्, जिस्मानी यात्राहरू गर्छन्। दिन अर्थात् सत्युग त्रेतामा यी देवताहरूको राज्य थियो। फेरि रातमा भक्ति मार्ग सुरु हुन्छ। सत्युगमा भक्ति हुँदैन, ज्ञान, भक्ति, वैराग्य यो कुरा बाबाले सम्झाउनुहुन्छ। वैराग्य दुई प्रकारको छ। एउटा हो हठयोगी निवृत्ति मार्गवालाहरूको, उनीहरू घरबार छोडेर जंगलमा जान्छन्। अब तिमीलाई त बेहदको सन्यास गर्नु छ, सारा मृत्युलोकको। बाबा भन्नुहुन्छ यो सारा दुनियाँ भस्मीभूत हुनेवाला छ। ड्रामालाई धेरै राम्रोसँग बुझ्नु छ, जुम्रा जस्तै टिक टिक भइरहन्छ। जे जति हुन्छ त्यो फेरि कल्प 5000 वर्षपछि हुबहु रिपिट हुन्छ। यसलाई धेरै राम्रोसँग बुझेर बेहदको सन्यास गर्नु छ। मानौ कोही बिलायत जान्छन्, भन्छन् त्यहाँ हामीले यो ज्ञान पढ्न सक्छौँ। बाबा भन्नुहुन्छ हो, जहाँ बसेर पनि तिमीले पढ्न सक्छौ। यसमा पहिला 7 दिनको कोर्स गर्नुपर्छ। धेरै सहज छ। आत्माले केवल यो बुझ्नुपर्छ, हामी सतोप्रधान विश्वका मालिक थियौँ। त्यति बेला सतोप्रधान थियौँ, अब तमो प्रधान बनेका छौँ। 84 जन्ममा बिल्कुलै कौडी तुल्य बनेका छौँ। अब फेरि हामी हिरा तुल्य कसरी बन्ने, कसरी बनौँ त यो कुरा हामीले चिन्तन गर्नुपर्छ। अहिले कलियुग छ, फेरि अवश्य सत्युग हुन्छ। बाबाले कति सिम्पल तरिकाले सम्झाउनुहुन्छ। 7 दिनको कोर्स गरेर ज्ञान बुझ्नु छ, कसरी हामी सतो प्रधानबाट तमो प्रधान बनेका छौँ। काम चितामा बसेर तमो प्रधान बनेका छौँ। अब फेरि ज्ञान चितामा बसेर सतो प्रधान बन्नु छ। संसारको इतिहास भूगोल रिपिट हुन्छ, चक्र घुमिरहन्छ नि। यस सृष्टि चक्र टिक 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 गर्दै घुमेको घुमे गरिरहन्छ। अहिले हो सङ्गम युग, फेरि सत्युग हुन्छ। अहिले हामी कलियुगी विकारी बनेका छौँ, फेरि सत्युगी निर्विकारी कसरी बन्छौँ, त्यसको लागि बाबाले मार्ग बताउनुहुन्छ, बोलाउँछन् पनि। हामीमा कुनै गुण छैन। अब हामीलाई यस्तो गुणवान बनाउनुहोस्, जो कल्प पहिला बनेका थिए उनीहरूलाई नै फेरि बन्नु छ। बाबा सम्झाउनुहुन्छ, सबैभन्दा पहिला त आफूलाई आत्मा सम्झ। आत्माले नै एउटा शरीर छोडेर अर्को लिन्छ। अब तिमीलाई देही अभिमानी बन्नु छ। अहिले नै तिमीलाई देही अभिमानी बन्ने शिक्षा मिल्छ। यस्तो होइन तिमी सदा देही अभिमानी रहन्छौ, होइन। सत्युगमा त नाम शरीरका रहन्छन्। लक्ष्मी नारायणको नाममा नै सारा कारोबार चल्छ। अहिले यो हो सङ्गम युग। जब बाबाले सम्झाउनुहुन्छ, तिमी अशरीरी नाङ्गै आएका थियौ, फेरि अशरीरी बनेर फर्केर जानु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो हो रुहानी यात्रा। हामीले आफ्नो रुहानी बाबालाई याद गर्छौँ। बाबालाई याद गरेमा नै पाप भस्म हुन्छन्। यसलाई योग अग्नि भनिन्छ। याद त तिमीले जहाँ पनि गर्न सक्छौ, 7 दिनमा सम्झाउनु पर्छ। यो सृष्टि चक्र कसरी घुम्छ, कसरी हामी सिँढी झर्छौँ, अब फेरि यस एउटै जन्ममा चढ्ती कला हुन्छ।
बेलायतमा बच्चाहरू बस्छन्, त्यहाँ पनि मुरली जान्छ। यो स्कुल हो नि, वास्तवमा यो हो ईश्वरीय विश्वविद्यालय। राजयोग गीताको नै सार हो, राजयोग गीताको नै हो, तर कृष्णलाई भगवान भनिँदैन, ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। अहिले तिमीले पुरुषार्थ गरेर फेरि देवता बन्छौ। प्रजापिता ब्रह्मा पनि अवश्य यहाँ हुन्छन् नि। प्रजापिता त मनुष्य हुन् नि, प्रजा अवश्य यहाँ नै रचिन्छ। हम सोको अर्थ बाबाले धेरै सहज रीतिले सम्झाउनु भएको छ। भक्ति मार्गमा त भनिदिन्छन् हामी आत्मा सो परमात्मा, त्यसैले परमात्मालाई सर्वव्यापी भनिदिन्छन्। बाबा भन्नुहुन्छ सबैमा व्यापक छ आत्मा, म कसरी व्यापक हुन्छु र? तिमीले मलाई बोलाउँछौ नै, हे पतित पावन आउनुहोस्, हामीलाई पावन बनाउनुहोस्। निराकार आत्माहरू सबै आएर आफ्नो रथ लिन्छन्। यो शरीर आत्माको रथ हो। हरेक अकालमूर्त आत्माको तख्त यो हो। तख्त भन अथवा रथ भन, बाबाको त रथ छैन, उहाँ निराकारको नै गायन गरिन्छ। न सूक्ष्म शरीर छ न स्थूल शरीर छ। निराकार आफै रथमा बसेपछि मात्र बोल्न सक्नुहुन्छ। रथ बिना पतितहरूलाई पावन कसरी बनाउनुहुन्छ? बाबा भन्नुहुन्छ म निराकार आएर यिनको शरीर लोन लिन्छु, टेम्पररी लोन लिएको छु, यिनलाई भाग्यशाली रथ भनिन्छ। बाबाले नै सृष्टिको आदि मध्य अन्तको रहस्य बताएर तिमी बच्चाहरूलाई त्रिकालदर्शी बनाउनुहुन्छ। ज्ञान सागर बाबाले सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनु भएर हामी बच्चाहरूलाई त्रिकालदर्शी बनाउनुहुन्छ। अरू कुनै मनुष्यले यो ज्ञान जान्न सक्दैनन्। यस समयमा सबै नास्तिक छन्। बाबा आएर आस्तिक बनाउनुहुन्छ। रचयिता रचनाको रहस्य बाबाले तिमीलाई बताउनु भएको छ, तर तिमी सिवाय अरू कसैले सम्झाउन सक्दैन। तिमीले नै यस ज्ञानबाट फेरि यति उच्च पद पाउँछौ। यो ज्ञान केवल अहिले नै तिमी ब्राह्मणहरूलाई मिल्छ। बाबा सङ्गममा नै आएर यो ज्ञान दिनुहुन्छ। सद्गति दिने दाता एक बाबा नै हुनुहुन्छ। मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैन। तिनीहरू सबै गुरु हुन् भक्ति मार्गका। सद्गुरु एउटै हुनुहुन्छ। उहाँलाई भनिन्छ वा सद्गुरु वा। यसलाई पाठशाला पनि भनिन्छ। लक्ष्य उद्देश्य नरबाट नारायण बन्ने हो। ती सबै भक्ति मार्गका कथाहरू हुन्। गीताबाट पनि कुनै प्राप्ति हुँदैन। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई सम्मुख आएर पढाउँछु, जसबाट तिमीले यो पद पाउँछौ। यसमा मुख्य हो पवित्र बन्ने कुरा। बाबाको यादमा रहनु छ। यसमा नै बाबा मायाले विघ्न पार्छ। तिमीले बाबालाई याद गर्छौ आफूले वर्षा पाउनको लागि। यो ज्ञान सबै बच्चाहरूको पासमा जान्छ। कहिल्यै पनि मुरली मिस नहोस्। मुरली मिस हुनु अर्थात् गैल हुनु हो, एब्सेन्ट हुनु हो। मुरलीबाट जहाँ बसे पनि रिफ्रेस भइरहन्छौ। श्रीमतमा चल्नुपर्छ। बाहिर गए भने बाबा सम्झाउनुहुन्छ पवित्र अवश्य बन्नु छ, वैष्णव भएर रहनु छ। वैष्णव पनि दुई प्रकारका हुन्छन्। वैष्णव वल्लभाचारी पनि हुन्छन्, तर विकारमा जान्छन्। पवित्रता छैनन्।
तिमी पवित्र बनेर विष्णुवंशी बन्छौ, त्यहाँ तिमी वैष्णव हुन्छौ, विकारमा जाँदैनौ। त्यो हो अमरलोक, यो हो मृत्युलोक। यहाँ विकारमा जान्छन्, अहिले तिमी विष्णुपुरीमा जान्छौ, त्यहाँ विकार हुँदैन। त्यो हो निर्विकारी संसार। योग बलबाट तिमीले विश्वको बादशाही लिन्छौ। तिनीहरू दुवै आपसमा लड्छन्, मक्खन बीचमा तिमीलाई मिल्छ। तिमीले आफ्नो राजधानी स्थापना गरिरहेका छौ। सबैलाई यही सन्देश दिनु छ। साना बच्चाहरूको पनि हक छ। शिव बाबाका बच्चाहरू हुन्, शिव बाबाका बच्चाहरू हुन् नि, त्यसैले सबैको हक छ। बाबामाथि सबैको अधिकार छ, हक छ। सबैलाई भन्नु छ, आफूलाई आत्मा सम्झ। आमा बुवामा ज्ञान छ भने बच्चाहरूलाई पनि सिकाउँछन्, शिव बाबालाई याद गर। शिव बाबा सिवाय दोस्रो न कोही। एकको यादबाट नै तमो प्रधानबाट सतो प्रधान बन्छौ। यसमा पढाइ धेरै राम्रो चाहिन्छ। बेलायतमा रहँदा पनि तिमीले पढ्न सक्छौ। यसमा किताब आदि केही पनि चाहिँदैन। जहाँ बसेर पनि तिमीले पढ्न सक्छौ, बुद्धिले याद गर्न सक्छौ। यो पढाइ यति सहज छ। योग अथवा यादबाट बल मिल्छ। तिमी अहिले विश्वको मालिक बनिरहेका छौ। यस पढाइबाट हामी विश्वको मालिक बन्छौँ। बाबाले राजयोग सिकाएर पावन बनाउनुहुन्छ। त्यो हो हठयोग, यो हो राजयोग। यसमा परहेज धेरै राम्रोसँग गर्नुपर्छ। यी लक्ष्मी नारायण जस्तै सर्वगुण सम्पन्न बन्नु छ नि। खानपिनको पनि परहेज चाहिन्छ र अर्को कुरा बाबालाई याद गर्नु छ। तब जन्म जन्मान्तरका पाप काटिन्छन्। यसलाई भनिन्छ सहज राजयोग, राज्य भाग्य प्राप्त गर्नको लागि। राज्य भाग्य लिएनौँ भने गरिब बन्छौँ। श्रीमतमा पुरा चल्नाले श्रेष्ठ बन्छौँ, भ्रष्टबाट श्रेष्ठ बन्नु छ। त्यसको लागि बाबालाई याद गर्नु छ। कल्प पहिला पनि तिमीले नै यो ज्ञान लिएका थियौ, जुन फेरि अब लिन्छौ। सतयुगमा अरू कुनै राज्य थिएन, त्यसलाई भनिन्छ सुखधाम। अहिले यो हो दुःखधाम र जहाँबाट हामी आत्माहरू आएका छौँ त्यो हो शान्तिधाम। हामी सब आत्माको घर परमधाम शान्तिधाम, त्यस धामबाट नै यस सृष्टि रूपी रङ्गमञ्चमा हामी आएका हौँ। शिव बाबालाई आश्चर्य लाग्छ दुनियाँमा मानिसहरूले के के गर्छन्, बच्चा कम जन्मिउन् भनेर त्यसको लागि पनि कति मेहनत गरिरहन्छन्। बुझ्दैनन् यो त बाबाको नै काम हो। बाबाले नै तुरन्त एक धर्मको स्थापना गरेर बाँकी सबै अनेक धर्महरूको विनाश गराइदिनुहुन्छ एउटै झट्कामा। उनीहरूले कति औषधि आदि निकाल्छन् जन्मदर कम गर्नको लागि। बाबाको पासमा त एउटै औषधि छ, एक धर्मको स्थापना हुनु छ। त्यो समय आउँछ सबैले भन्छन् यिनीहरू त पवित्र बनिरहेका छन्, फेरि औषधि आदिको पनि के आवश्यकता छ र? तिमीलाई बाबाले मनमना भवको यस्तो औषधि दिनुभएको छ जसबाट तिमी 21 जन्मको लागि पवित्र बन्छौ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, पवित्र बनेर पक्का वैष्णव बन्नु छ। खानपिनको पनि पूरा परहेज गर्नु छ। श्रेष्ठ बन्नको लागि श्रीमतमा अवश्य चल्नु छ। एक श्रेष्ठ ते श्रेष्ठ, ऊँच ते ऊँच बाबाको मतमा चल्छौँ भने नै बाबाले पनि आफू समान ऊँच श्रेष्ठ बनाइदिनुहुन्छ। दोस्रो, मुरलीबाट स्वयंलाई रिफ्रेस बनाउनु छ। जहाँ रहे पनि सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। मुरली एक दिन पनि मिस गर्नु छैन। वरदान, सो कल्याणको प्रत्यक्ष प्रमाणद्वारा विश्व कल्याणको सेवामा सदा सफलता मूर्त भव। सो कल्याणको प्रत्यक्ष प्रमाणद्वारा विश्व कल्याणको सेवामा सदा सफलता मूर्त भव। जसरी आजकल हृदयघात अर्थात् हार्ट फेलको शारीरिक रोग धेरै छ, त्यसै गरी आध्यात्मिक उन्नतिमा निराशाको रोग धेरै छ। यस्ता निराश आत्माहरूमा यथार्थमा परिवर्तन देखेमा नै हिम्मत वा शक्ति आउन सक्छ। धेरै सुनेका छन्, अब हेर्न चाहन्छन्, प्रमाणद्वारा परिवर्तन चाहन्छन्। त्यसैले विश्व कल्याणको लागि सो कल्याण पहिला नमुना रूपमा देखाऊ। विश्व कल्याणको सेवामा सफलता मूर्त बन्ने साधन नै हो प्रत्यक्ष प्रमाण। यसबाट नै बाबाको प्रत्यक्षता हुनेछ। जो जे बोल्छन् त्यो तिम्रो स्वरूपबाट यथार्थमा देखियोस्, त्यसपछि मान्छन्। यसले जे बोलेको छ त्यो स्वरूपमा देखिन्छ भने नै विश्वास लाग्छ। स्लोगन, अर्काको विचारलाई आफ्नो विचारसँग मिलाउनु यही हो आदर गर्नु। अर्काको विचारलाई आफ्नो विचारसँग मिलाउनु यही हो आदर गर्नु। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत बन्नको लागि चेक गर कहाँसम्म कर्महरूको बन्धनबाट न्यारा बनेका छौ। लौकिक र अलौकिक कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त कहाँसम्म बनेका छौ। जब कर्महरूको हिसाब किताब वा कुनै पनि व्यर्थ स्वभाव संस्कारको वश हुनबाट मुक्त बन्छौ तब कर्मातीत स्थितिलाई प्राप्त गर्न सक्छौ। कुनै पनि सेवा संगठन प्रकृतिको परिस्थिति, स्वस्थिति वा श्रेष्ठ स्थितिलाई डगमग नगरोस्। यस बन्धनबाट पनि मुक्त रहनु नै कर्मातीत स्थितिको समीपता हो। त्यसैले प्यारा बाबा हामी बच्चाहरूलाई कति राम्रो शिक्षा दिनुहुन्छ, श्रेष्ठ बन्ने तरिका बताउनुहुन्छ, त त्यस अनुरूप हामी त्यसलाई अनुसरण गर्छौँ भने तब नै हामी जीवन श्रेष्ठ बनाउन सक्छौँ, मनुष्यबाट देवता बन्न सक्छौँ। ओम शान्ति।